आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
यस वर्ष परमप्रभु तपाईंसँग हुनुहुन्छ। जय मसीह। आज बिहीबार जनवरी २ तारिक पुष १७ गते। आजको वचनको खण्ड रहेको छ न्यायकर्ता ६:१२ पद। तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। एउटा कथा अनुसार एकजना मानिसले चिलको अण्डालाई घरपालुवा कुखुराको गुँडमा राखिदियो, जसबाट चिलको चल्ला कोरलियो र कुखुराका चल्लाहरूसँगै हुर्कियो। उसले आफ्नो सम्पूर्ण जीवन कुखुराहरू जस्तै गरेर बितायो, फोहरमा अन्नका बिउ र किराहरू खोस्रँदै, कुखुराको जस्तै आवाज निकाल्दै र जमिनभन्दा केही फिटभन्दा बढी कहिल्यै नउडी। त्यसपछि एक दिन उसले एउटा अचम्मको चरा उसमाथि आकाशमा सुन्दर तरिकाले उडिरहेको देख्यो र सोध्यो, कस्तो सुन्दर प्राणी, यसलाई के भनिन्छ? उसको छेवैको कुखुराले भन्यो, यो चिल हो, सबै चराहरूको राजा। तर उसको बारेमा ध्याननदेऊ, किनकि तिमी कहिल्यै ऊ जस्तो बन्न सक्ने छैनौ। त्यसकारण त्यो चिल फोहर मैला खोस्रने काममै फर्कियो र यो आफूलाई कुखुरा नै ठान्दै जीवन बिताएर उसको मृत्यु भयो। कसले तपाईंलाई भन्छ कि तपाईंसँग सम्भाव्यता छैन, तपाईं जीवनमा सफल बन्नुहुने छैन वा प्रभाव छोड्नुहुने छैन? पक्कै पनि परमेश्वरले त होइन। जब परमप्रभुका दूतले गिदोनलाई मिद्यानीहरूबाट इस्राएलीहरूलाई छुटकारा दिनको लागि बोलाए, उनले त्यस कामको लागि आफू किन योग्य छैन भन्ने बहानाको सूची नै बनाएर जवाफ दिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। जा, इस्राएललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। यसलाई तपाईँले न्यायकर्ता ६:१२-१४ पदसम्म हेर्न सक्नुहुनेछ। यस कथामा दुईवटा महत्त्वपूर्ण कुरा ध्यान दिनुहोस्। सर्वप्रथम परमेश्वरले गिदोनभित्र रहेको भविष्यसँग बोल्नुभयो, उनको अहिलेको परिस्थितिसँग होइन। दोस्रो, परमेश्वरले उनलाई यो सम्झाउनुभयो, पठाइएको व्यक्तिको शक्तिले होइन, तर उसलाई पठाउनु हुनेको शक्तिले युद्धमा विजय पाउने थियो। आज तपाईँ शक्तिशाली हुनुहुन्छ, किनकि परमेश्वर तपाईंसँग हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ 04870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।